हयग्रीव आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। एवं रूपले आज हामी लघुकथामाथि बहस गर्दैछौँ। लघुकथाको बहसका लागि सहजकर्ताको भूमिकामा हामीले निम्त्याएका व्यक्तित्व हुनुहुन्छ आदरणीय एसके निधनज्यू। उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यू। यसै गरी आजको हाम्रो यस कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरी मकवानपुरमा क्रियाशील विभिन्न साहित्यिक सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू हुनुहुन्छ। साहित्य सङ्गम मकवानपुरका पूर्व कार्य समिति एवं निवर्तमान कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू हुनुहुन्छ। साहित्य सङ्गम मकवानपुरका विभिन्न कार्यक्रमहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने महानुभावहरू हुनुहुन्छ। अग्रज वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, साहित्यप्रेमी महानुभावहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा राष्ट्रिय गान बजाउने कार्यक्रम रहेको छ। राष्ट्रिय गानप्रति
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सम्पूर्ण महानुभावहरूमा। अबको क्रममा लघुकथा उत्सव 2081 समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको उद्घाटनका लागि धन्यवाद। लघुकथा उत्सव 2081 समुद्घाटन भइसकेको छ। सम्पूर्ण अतिथि महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अबको क्रममा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अतिथिज्यूहरूलाई ब्याज एवं माला पहिर्याइदिनु हुन सङ्गम कार्य समिति सदस्य रजनी पौडेल एवं कोषाध्यक्ष नेनु तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु। र यस बीचमा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका उपाध्यक्ष सानु खनालज्यूलाई अनुरोध गर्दछु। हामी हेटौँडामा रहेर यति बेला लघुकथा उत्सव मनाइराखेका छौँ। लघुकथा उत्सव मनाइरहँदा मकवानपुरे माटोमा रहेर साहित्य सङ्गम मकवानपुरको विभिन्न पदमा रहेर भूमिका निर्वाह गर्नुभएका उत्कृष्ट लघुकथा सिर्जना गर्नुहुने स्रष्टा स्वर्गीय खेम बानियाज्यूलाई नसम्झिकन हाम्रो यो लघुकथा उत्सव अपुरो हुनेछ। यस कार्यक्रम मार्फत लघुकथाकार स्वर्गीय खेम बानियाज्यूप्रति 2081 श्री शार्दुल भट्टराईज्यू, साहित्यकार, काठमाडौँ, नेपाल। नेपाली साहित्यको कविता विधाका क्षेत्रमा यहाँले विगत लामो समयदेखि पुर्याउनु भएको योगदान स्तुत्य, प्रशंसनीय तथा महनीय छ। यहाँको यसै योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाली साहित्यका अग्रज कवि, नेपाली गद्य कविताका प्रवर्तक तथा विशिष्ट नाटककार गोपाल प्रसाद रिमालका नाममा स्थापित नगद रु 20,001 राशि सहितको गोपाल प्रसाद रिमाल स्मृति साहित्य सम्मान 2081 यहाँलाई समर्पण गर्न पाउँदा साहित्य सङ्गम मकवानपुर रहेको छ। साहित्य सङ्गम मकवानपुर कृति सम्मान साहित्य सङ्गम मकवानपुरका संस्थापकहरूमध्येका एक आदरणीय व्यक्तित्व डाक्टर केशव श्रेष्ठज्यूले स्थापना गर्नुभएको हो। हरेक वर्ष प्रकाशित भएका कृतिहरू साहित्य सङ्गम मकवानपुरको सूचना बमोजिम साहित्य सङ्गम मकवानपुर 2044, साहित्य सङ्गम मकवानपुर कृति सम्मान 2080, डाक्टर दामोदर पुडासैनी किशोरज्यू, काठमाडौँ, नेपाल। तपाईँले विगत लामो समयदेखि नेपाली साहित्यका विविध विधाका माध्यमबाट साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ। यसै क्रममा हाल काठमाडौँ निवासी साहित्यकार डाक्टर केशव श्रेष्ठ ज्योतिद्वारा स्थापित वर्षभरिमा प्रकाशित पुस्तकहरूमध्ये उत्कृष्ट एक पुस्तकलाई समर्पण गरिने नगद रु 25,001 राशि सहितको साहित्य सङ्गम मकवानपुर कृति सम्मान 2080बाट यहाँको निबन्ध कृति डोल्पोको डोल्पोका लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लघुकथा।
हस्, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस लघुकथा उत्सव 2081 कार्यक्रम
शीर्षक एकचोटि फेरि।
कार्यालयमा पुग्यो। यसरी रुँदै आत्तिएर एक मानिस आफ्नो कार्यालयमा आएको देखेर एक कार्यकर्ताले सोध्यो, तपाईँ किन यसरी आत्तिँदै रुँदै आउनुभएको? भन्नुहोस्, के समस्या पर्यो? उसले रुँदै भन्यो, एउटा ठुलो समस्या आइपर्यो, नेताको सहयोग चाहिएर म भेट्न आएको। कार्यकर्ताले जवाब दिँदै भन्यो, उहाँ त सङ्घीय राजधानीमा हुनुहुन्छ, उहाँसँग तपाईँ आफ्नो समस्या फोन गरेर भन्न सक्नुहुन्छ। हुन्छ, फोन लगाइदिनुहोस्। ल, मैले फोन लगाइदिएको छु, आफ्नो समस्या राख्नुहोला। उसले मलिन मुहारमा आशा पोख्दै भन्यो, हेलो नेताज्यू, तपाईँ गाउँ छिट्टै फर्किनु पर्यो। उताबाट जवाब सुनियो, नेताहरू चुनाव नआइकन गाउँ फर्किँदैन भनेर तिमीलाई थाहा छैन? म आउन भ्याउँदैन, भन तिम्रो समस्या के हो? मन्त्री कड्किएर बोलेको सुनियो, नेताज्यू हेर्नुहोस् न, यिनीहरू मलाई मार्न लखेटिरहेछन्, बचाइदिनु पर्यो। मेरो मतदातालाई लखेट्ने त्यो हिम्मत कसले गर्यो भन, त्यसको अस्तित्व मेटाइदिन्छु। जवाब दियो, मलाई लखेट्ने यो देशको कुशासन, भ्रष्टाचार, महँगी, राजनीतिक विकृति र विसङ्गतिहरू हुन् नेताज्यू। हस्, धन्यवाद।
ज्यूलाई अनुरोध गर्दछु।
र उहाँहरू हाम्रो यस कार्यक्रममा पाल्नुभएका आदरणीय व्यक्तित्व त्यस्तै गरी हुनुहुन्छ बैतडीदेखिका स्रष्टा, हाम्रो आग्रहलाई, हाम्रो निमन्त्रणलाई स्वीकारेर आउनुभएका स्रष्टा बैतडीका धनदेव जोशी, यहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्दछु। त्यस्तै गरी मकवानपुरका स्रष्टा देवराज प्युठानको पनि लघुकथा सुन्नेछौँ। उहाँ हुनुहुन्छ हरि जीसी, यहाँलाई पनि अग्रभागमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र मकवानपुरका स्रष्टा आदरणीय व्यक्तित्व ह्याग्रीव आचार्यज्यू हुनुहुन्छ। ह्याग्रीव सर, ह्याग्रीव सरलाई देखिराखेको छैन, पक्कै आउनुहोला र उहाँको उपस्थिति हुने बित्तिकै उहाँलाई पनि आसन ग्रहण गराइनेछ। त्यस्तै गरी हुनुहुन्छ सिन्धुलीबाट विश्वनाथ बरालज्यू, यहाँलाई पनि अग्रभागमा आसन ग्रहणका लागि अनुरोध गर्दछु।
मकवानपुरबाट हुनुहुन्छ, भर्खरै पनि हामीलाई लघुकथा सुनाउनु भएको छ दाइ श्याम श्रेष्ठ, यहाँलाई पनि अग्रभागमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यसै गरी हुनुहुन्छ रामकुमार बिष्ट, बिष्ट अङ्कल, यहाँलाई पनि अग्रभागमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। र अर्का व्यक्तित्व, आदरणीय व्यक्तित्व, हरेक कार्यक्रममा उत्तिकै सक्रिय रूपमा सहभागिता जनाइराख्नुहुन्छ मकवानपुरका स्रष्टा रमेश मोहन अधिकारी, रमेश सर, यहाँलाई पनि अग्रभागमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
साहित्य सङ्गम मकवानपुर परिवारलाई हार्दिक नमन गर्दछु। म धनदेव जोशी, घर बैतडी र कार्यक्षेत्रको रूपमा अहिले रौतहटमा छु। म आज लघुकथा हुने हो कि छोटो कथा के हुने हो थाहा छैन, लेख्दै लेखिएको छ, लेख्दा लेख्दै, तर के हो भन्ने कुरा आफूलाई पनि त्यति पूर्ण ज्ञान छैन। म लघुकथा पढ्न गइरहेको छु। लघुकथाको शीर्षक परीक्षा पबनी। अलिकति मधेसको भाषा छ यसमा। परीक्षा पबनी, परीक्षा पबनी, पबनी भने तिहार जस्तै है, उत्सव पबनी है। परीक्षाभन्दा एक महिना अगाडि विद्यालयबाट बिदाई गरिएको राम प्रवेशको मोबाइलमा नचिनेको नम्बरबाट घन्टी बज्यो। हेलो बाबु, म तपाईँलाई फलानु विषय पढाउने फलानु शिक्षक। आज तपाईँ लगायत तपाईँसँगै पढ्ने कक्षा 12 का विद्यार्थीहरूलाई अनिवार्य रूपमा 4 बजेपछि विद्यालयमा उपस्थित हुनको लागि जानकारी गराउँदछु। एकोहोरो कुरा सुनेपछि राम प्रवेशको मनमा कौतूहलताको साथै खुसीको सञ्चार भयो। अत्यधिक सङ्ख्यामा उपस्थित विद्यार्थीलाई सम्बोधन गर्दै एकजना विद्यालयकै हर्ताकर्ताले भने, हामीले वाट्सएपमा एउटा ग्रुप बनाएका छौँ, त्यसले तिमीहरूलाई परीक्षामा सहयोग गर्छ। त्यसै गरी परीक्षालाई आफू अनुकूल व्यवस्थित बनाउनका लागि प्रत्येक परीक्षार्थीले तोके अनुसारको आर्थिक सहयोग गरेर आफ्नो प्रवेशपत्र लिनुहोला र आफ्नो नामसँगै परीक्षामा चल्ने वाट्सएप नम्बर लेखाउनुहोला भन्ने र सुन्ने व्यक्तिहरू खुसी भएर आफ्नो बाटो लागे। हस्, धन्यवाद।
धन्यवाद सर। त्यसपछि अघि उद्घोष भइसकेको नाम चितवनका स्रष्टा रचना शर्माको अब हामी लघुकथा सुन्नेछौँ भने यसपछि मिथिला अधिकारी दिदीलाई पनि तयारी अवस्थामा रहनुहुन
आभार प्रकट गर्दछु। म अब भूमिका नबाँधिकन
त्यो व्यङ्ग्य भन्दा पनि मलाई यथार्थ नै लागेको होला। चट्ट अब यो आर्टिस्टका कुराहरू किन भन्दाखेरि त्यो व्यङ्ग्यको रूपमा प्रस्तुत भएको जस्तो देखिए तापनि त्यो यथार्थ हो। र जस्तै हाम्रो जोशी सरको गजल परीक्षा बनाउँदै धेरै बहस यो कुरो चार्जको कुरो कोही कुरा बिजनेस, नयाँ नयाँ बिजनेसहरू आइरहेको कथाहरू पढ्न पाएँ र मार्क्स त त्यहाँ एलोन मार्क्सले त्यो धेरैलाई धेरैको घटना पनि हुनसक्ला, मलाई थाहा छैन। सक्यो। त्यस्तै बाटो कलम त बडो वृत्तात्मक तरिकाले लेख्नुहुन्छ केही पनि नभएर सट्टै हेरिदिनु हो, सिद्धिको त त्यो दुईजना मित्रहरूको बिचको सम्बन्ध त चिन्ता अझ अलिकति त्यसलाई करेक्सन गर्नु गजब छ त्यो।
सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक आभार।
लघुकथा, छोटो कथा, सूत्र कथा, हाइकु, दोहा, यो गजल, मुक्तक। तर यो लघुकथाको जुन यो आजको बहस मैले हाम्रा विद्वान वर्गबाट जुन सुने र मलाई कता कता लागिरहेको कुरो यो अघि त्यो सिद्धान्त र।
लघुकथा एउटा बाटोमा चाहिँ हामीले त्यति डिस्कस गर्न सकेनौँ। यो कुखुरा अन्डा कि कुखुरा पहिला हो कि अन्डा पहिला हो भने जस्तो यो प्रश्न मलाई लाग्यो। तर जे होस्, मलाई त्यो दीपक सरले भनेको कुरो चाहिँ मलाई बडो बिझिया छ। यो हामी लेखकले लेख्दै जाने हो, त्यसको मूल्याङ्कन श्रोताहरूले, पाठकहरूले गर्ने, सिद्धियो।
सकियो।
तर मलाई चाहिँ के लागेको छ भने व्यक्तिगत रूपमा यो लघुकथा जसरी सुरुवात गर्दा पनि हुन्छ, यसको निमित्त कुनै भूमिकाको जरुरी छैन। तर अन्तिममा कन्क्लुजन भन्ने चाहिँ हुनुपर्छ, कमसेकम एउटा सन्देश चाहिँ दिएको हुनुपर्छ, यति मात्रै हो। त्योभन्दा दायाँ बायाँ के के लेख्नुपर्छ, सिद्धान्त लेख्नुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्यो क्या। र आज यो सरस्वती यहाँ हयग्रीव सर, हाम्रो देवराज सर लगायत केही साथीहरू उहाँ आफ्नो आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि आज आफ्नो लघुकथा वाचन नगरिकन जानुभयो। खैर, तर तैपनि आज 11 जना स्रष्टाहरूले जुन लघुकथा वाचन गर्नुभयो, यहाँ यो सिर्जनामा तुलना हुँदैन, आफ्नो तर्फबाट सबै बेस्ट छ। जस्तै सरस्वती विश्वनाथ सर हिँडिहाल्नुभयो सिन्धुलीको, उहाँले बसाइ सुरुमा सुन्दा सुन्दा यो छोटो कथा हो, यो लघुकथा होइन, हामी श्याम सर हुनुहुन्थ्यो के अरे सँगै हामी गरेर बसिरहेको थियौँ। पछि एउटा कन्क्लुजन, जनावर हो र आफ्नो जन्मभूमिलाई माया गर्ने, हामी त मान्छे पो हौँ त भन्दाखेरि चसक्क बिझ्यो क्या। अब यस्तै जस्तो आदेश गजबको दिनुभयो हाम्रो किसनजीले, त्यस्तै कवितामा हराएको कवि, त्यो मेरै विषयमा बोलिरहनु भएको हो कि जस्तो लाग्यो हाम्रो किसनजीले। प्राय हाम्रो क्यारेक्टर त्यस्तै छ क्या, हामीलाई भन्ने गर्छ घर डाँडा भन्दा वन डाँडा पिर भए मान्छे भनेर भन्छ कि।